सबैजनालाई नमस्कार। व्यावसायिक बाख्रा पालन अन्तर्गत भाग 14 मा आइपुगेका छौँ। भाग 14 मा विशेष गरी जाडो मौसम अहिले सुरु भइसकेको छ साथीहरू। पुस, माघ र फागुनको 15 सम्म बाख्राहरूलाई के के कुराहरूमा ध्यान दिने भनेर यसको बारेमा परिचर्चा गर्दैछौँ। यदि हजुरहरू यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला र त्यसै गरी अगाडिका भागहरू हजुरहरूले हेर्न छुटाउनु भएको छ भने तलपट्टि डिस्क्रिप्सन बक्सबाट पनि हेर्न सक्नुहुन्छ अथवा युट्युब च्यानलमै गएर गट फार्मिङ सिरिज भन्ने एउटा फोल्डर छ, त्यही फोल्डर अन्तर्गत हजुरले हेर्नुभयो भने अहिलेसम्मका सबै भागहरू हजुरहरूले हेर्न सक्नुहुन्छ। र त्यसै गरी भिडियोमा यो जुन चाहिँ भिडियो हेर्दै गर्दाखेरि हजुरहरूले लाइक बटन पनि थिच्न नबिर्सिनु होला, जसले गर्दा मैले राखेका हरेक भिडियोहरू हजुरहरूमा चाहिँ आइपुग्ने गर्छ। ढिला नगरिकन आजको विषयवस्तुमा प्रवेश गरौँ। सबैभन्दा पहिला बाख्रा तपाईँ उठ्ने बित्तिकै, सबैभन्दा पहिला हजुरहरू उठ्ने बित्तिकै अरू बेला 6 बजे 7 बजे खोरबाट बाहिर निकाल्नुहुन्छ भने जाडो मौसममा 8 8:30 बजे बाहिरको कन्डिसन हेरेर मात्र खोरबाट बाहिर निकाल्न सक्नुहुन्छ। अथवा खोरबाट बाहिर निकाल्ने सिस्टम छैन भने पनि हजुरहरूले 6 बजे 7 बजेसम्म एकदमै बढी टेम्परेचर डाउन भएको कारणले गर्दाखेरि 8 बजे मात्र तपाईहरूले खोरभित्र पसेर अरू विभिन्न प्रोसेसहरू गर्न सक्नुहुन्छ। यानि कि दाना दिने अथवा सरसफाइ गर्ने हो कि अरू कुनै कुराहरू हो, त्यो सेड्युल चाहिँ हजुरले 8 बजे चाहिँ सार्नु पर्यो। र त्यसै गरी अर्को नम्बर कुरामा के छ भन्दाखेरि तपाईहरूले जुन यो शीतलहरबाट बचाउनको लागि खोरमा प्रशस्त मात्रामा चारैतिरबाट तिरपालले छेक्ने, तिरपालले ढाक्ने काम चाहिँ गर्नु पर्यो, जसले गर्दा यो जाडो मौसमको जुन चिसो सिठेरो हुन्छ, यानि कि चिसो हावा हुन्छ, शीतलहर हुन्छ, खोरभित्र नपसोस् र बाख्राहरूलाई असर नगरोस् भन्ने उद्देश्यका साथ विशेष गरी भैँसी गाईहरूलाई पनि यो गर्ने गरिन्छ। चारैतिरबाट तिरपालले ढाकिदिने र माथिपट्टिको भागबाट कमसेकम भेन्टिलेसन, जहाँबाट तलबाट निस्केको तातो हावा र जुन बाख्राको खोर आफैमा एकदम एमोनियाको सबैभन्दा बढी उत्पादन गर्ने ठाउँ हो, त्यो एमोनियाले बाख्रालाई असर नगरोस् भनेर ठ्याक्क हाम्रो रुमहरू, हामीले कोठाहरू बनाएको हुन्छौँ नि, झ्याल ढोकाहरू सबै राखे पनि झ्यालमा माथिपट्टि भेन्टिलेसन तयार गरेका हुन्छौँ नि, हो त्यस्तै भेन्टिलेसन हावा खेल्ने, माथिबाट हावा खेल्ने ठाउँ चाहिँ बनाइदिनु होला, जसले गर्दा तलबाट जुन उडेको तातो हावा हुन्छ अनि त्यसको एमोनिया हुन्छ त्यो माथिको भेन्टिलेसनबाट चाहिँ सफा हुने गर्छ, जसले गर्दा बाख्राहरूलाई एकदमै यो चिसोबाट बच्नको लागि हेल्प गर्ने गर्छ। र यो तिरपाल कति बेला माथि उठाउन सक्नुहुन्छ भन्दाखेरि जस्तो जब अलिकति घाम अलिअलि देखियो, अलिकति घाम देखियो, चिसो हावा चलेको छैन अथवा हजुरहरूको एकदम चर्को घाम लागेको छ दिउँसोको समयमा भने एक टाइम 2 घन्टा 3 घन्टा चाहिँ हजुरहरूले तिरपाल माथिपट्टि सारिदिन सक्नुहुन्छ। यो कुरा पनि ख्याल गर्नु। र त्यसै गरी अर्को नम्बर पोइन्टमा के छ भन्दा पानी। सबैभन्दा बढी बाख्रा बिरामी हुने भनेको यो कुराले। हामीले के गरिदिन्छौँ, खोरमा कुनै एउटा ठाउँमा पानी राखिदिन्छौँ, तर त्यो पानी हामीले के गर्दैनौँ, रातभरि त्यत्तिकै चिसो हुन्छ अनि बिहान बाख्रा उठ्ने बित्तिकै के हुन्छ त पानी खान खोजेको हुन्छ। त्यो पानी खान खोज्दाखेरि उनीहरूलाई यो रुवा खोकी अनि त्यसै गरी नाकबाट जुन चाहिँ सिगानहरू छोड्ने यो समस्या एकदमै अत्याधिक मात्रामा बाख्रामा देखिन्छ। त्यही भएर ठ्याक्क खोरमा जाने बित्तिकै 8 बजेदेखि साँझको 5 बजेसम्म त्यो बिचमा चाहिँ हजुरहरूले फ्रेस पानी, यानि कि 30 डिग्री सेल्सियसदेखि माथिपट्टिको पानी चाहिँ हजुरहरूले खोरमा राखिदिन सक्नुहुन्छ। तताएर दिन पनि सक्नुहुन्छ अथवा तपाईँहरूकोमा नल जुन फ्रेस पानी निकाल्ने जुन धारोहरू हुन्छ तराईको क्षेत्रहरूमा, त्यो धारोबाट निस्केको पानी पनि तातो हुन्छ, त्यो पानी राखिदिन सक्नुहुन्छ। र त्यसै गरी अझ अर्को कुरा के छ भन्दाखेरि त्यो पानी खाएन, त्यस्तो नखाने समस्या छ भने थोरै गुड त्यसमा मिसाइदिन पनि सक्नुहुन्छ। अथवा हजुरहरूले जुन ढुटो हुन्छ नि, जुन जस्तै चनाको पिठो भयो अथवा जुन यो मकैको पिठो भयो, त्यो मकैको पिठोमा अलिकति नुन थोरै मिसाएर 2 चम्चा जस्तो त्यो पानीमा सर छर्किदिनु भयो भने बाख्राले पानी त्यसैको लोभमा चाहिँ पानी खाने गर्छ। यो तरिकाबाट हजुरले अपनाउनु भयो भने बाख्राको जुन शरीरमा पानीको मात्रा जति चाहिनु पर्ने हो त्यो पानी चाहिँ प्रशस्त मात्रामा जाडोमा नि पुग्ने गर्छ र जसले गर्दा उनीहरूलाई एकदमै यो बिमारबाट चाहिँ बच्ने गर्दछन्। र अझ अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि खोरको सरसफाइ। जस्तो जाडोमा चाहिँ कतिपय किसानहरूले के गर्नुहुन्छ भन्दाखेरि जाडो छ तातो हुन्छ भनेर 5 दिन 6 दिनमा खोरको सरसफाइ नगरेको पनि पाइन्छ। त्यो खोरको सरसफाइ नगर्दाखेरि होला केही हदसम्म उनीहरूलाई तातो होला, तर यो बेलामा जुन बाहिरी जुन परजीवीहरू हुन्छ, उपियाँहरू भयो, किर्नाहरू भयो, उडुसहरू भयो, यो जाडोमा यति धेरै मात्रामा बाख्रालाई एट्याक गरेको हुन्छ कि त्यो हजुरहरूले उनीहरूको जुन त्यो फिल हुन्छ त्यो फिललाई फाइन्ड आउट गर्नै सक्नुहुन्न।
त्यति धेरै मात्रामा एट्याक गरेको हुन्छ। त्यही भएर खोरको सरसफाई अनिवार्य रूपमा हजुरहरूले रेगुलर रूपमा गर्नुहोला। जस्तै हामी आफ्नो शरीर नुहायौँ भने त्यो नुहाएको बेलामा हाम्रो शरीर के हुन्छ, त्यो दिन एकदमै तातो हुन्छ नि त। हो त्यस्तै बाख्राहरूको पनि सरसफाई गरिदिने हो भने त्यो खोर तातो भइ नै रहन्छ, जसले गर्दाखेरि जस्तो उनीहरूले पिसाब फेरेको चिसोहरू त्यसमा लाग्दैन, नलागिसकेपछि उनीहरूलाई निमोनिया जस्ता समस्याहरूबाट चाहिँ हामी के हुन सक्छौँ त, एकदमै त्यो सेफ हुन सक्छौँ। त्यही भएर खोरको सरसफाई अनिवार्य रूपमा हजुरहरूले निरन्तर रूपमा चाहिँ गर्नु पर्यो। जाडो भनेर खोरको सरसफाई नगर्ने काम गर्नुभएको छ भने यसले अरू धेरै समस्याहरू निम्त्याउने गर्दछ। र त्यसै गरी अझ अर्को कुरा के छ भन्दाखेरि यो जुन जाडो मौसममा बाख्राको जुन बच्चाहरूको मोर्टालिटी, डेथ मोर्टालिटी चाहिँ एकदमै बढी हुने गर्छ, बाख्राको मृत्यु दर। त्यही भएर त्यो बाख्राको बच्चाहरूलाई के गर्नु पर्यो भन्दा काठको बाकस जस्तो बनाएर हुन्छ कि, अथवा तलपट्टि जुटको बोरा राखेर हुन्छ कि, अथवा त्यो जुटको बोरा राखेर अनि काठको बाकस जस्तो बनाएर माथिबाट जुन फिलामेन्ट बल्बहरू जुन रातो खाले चिम्नीहरू हुन्छ नि, त्यो चिम्नीहरू बालेर हुन्छ कि, त्यसरी चाहिँ तातो निरन्तर रूपमा दिनु पर्यो। र त्यसै गरी अझ अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि यदि हजुरहरूले जस्तो खोर, यो काठको खोर बाहेक अरू फलामको र टिनले छाएको खोर बनाउनु भएको छ भने प्रत्येक 2 मिटरको फरकमा 100 वाटको फिलामेन्ट बल्ब चिम्नी हुन्छ नि, त्यो जुन मैले रातो चिम्नी देखाएको छु त्यस्तो खाले चिम्नी हजुरहरूले चाहिँ बालिदिन सक्नुहुन्छ। अथवा खोरको दुईटा कुनामा एउटा कुना यतातिरबाट अर्को कुना यतातिरबाट त्यो हेलोजन बल्ब 500-500 वाटको बल्ब चाहिँ बालिदिन सक्नुहुन्छ। 2 महिनासम्म मात्र बिजुलीको खर्च अलिकति बढी आउने हो, त्यसपछि चाहिँ बिजुलीको खर्च आउँदैन साथीहरू, जसले गर्दा तपाईँहरूको बाख्रामा जुन वेट लस हुने समस्याहरू हुन्छ हैन, त्यो चिजहरू चाहिँ अलिकति घट्दै जाने गर्छ है। वेट लसको समस्याहरू भयो, वृद्धि विकासको समस्याहरू भयो, टेम्परेचर मेन्टेन भइसकेपछि के हुन्छ त, उनीहरूले जति धेरै खायो त्यो खाएको इनर्जीभरि के हुन्छ त त्यो जाडोबाट बचाउनलाई खर्च गरेको हुन्छ। त्यही भएर यो कुरा पनि हजुरहरूले के गर्नु पर्यो, ख्याल गर्नु पर्यो। त्यही भएर खोरमा तापक्रम मेन्टेन गर्नको लागि ठाउँ ठाउँमा हजुरहरूले फिलामेन्ट बल्बहरू राखिदिन सक्नुहुन्छ र विशेष गरी पाठापाठीहरूलाई जुन बचाउनको लागि जुन यो काठको भाँडो जस्तो बनाएर त्यसमा तलपट्टि जुटको बोरा राखेर त्यसरी लाइट बालिदिएर पनि प्रोटेक्ट गर्न सक्नुहुन्छ। अथवा न्यानो ठाउँमा पनि हजुरहरूले राख्नुपर्ने हुन्छ। ब्याउने बित्तिकै के हुन्छ, पेटभित्रको तापक्रम र अनि बाहिरको तापक्रममा 15 देखि 20 डिग्री सेल्सियसको फरक हुन्छ। अनि बाख्राको पाठाहरू के हुन्छ, ब्याउने बित्तिकै उठ्न नसक्ने, एकदमै कमजोर हुने, अनि किसान साथीहरूले त्यो बेलामा एकदमै बढी दुध खुवाउन खोज्नुहुन्छ, त्यो बेलामा नि उनीहरूले नखाने। त्यो कारण भनेको के भन्दाखेरि जुन भित्र गर्भमा भएको तापक्रम र गर्भबाट बाहिर निस्किँदाखेरिको तापक्रम के हुन्छ त आकाश जमिनको फरक हुन्छ। अनि त्यसपछि उनीहरूमा यस्तो खाले समस्याहरू आउने गर्छ। त्यही भएर पाठापाठीको मोर्टालिटी जुन घटाउनको लागि पनि हजुरहरूले यस्तो कुराहरूमा ध्यान दिन सक्नुहुन्छ। र कसरी राख्ने भनेर टिपिकल एउटै मात्र भिडियो मैले पछाडिपट्टि भिडियोको अन्तिममा स्क्रिनमा आउने गर्छ, त्यो पनि हेर्न सक्नुहुन्छ। र त्यसै गरी अझ अर्को नम्बरमा के छ भन्दाखेरि जस्तो यो मैले भने नि, यदि खरको छानोहरू छ भने त्यो बिजुली सर्ट सर्किट हुन सक्ने सम्भावना एकदमै बढी हुने गर्छ। त्यही भएर हजुरहरूले एकदमै सावधानी अपनाएर मात्र त्यसमा बल्बहरू बालिदिन सक्नुहुन्छ। र त्यसै गरी टिनको छानोहरू अथवा फलामको छानोहरू छ भने पनि तार काटेर त्यो करेन्ट प्रवाह हुनसक्छ, त्यो कुरामा नि हजुरहरूले एकदम सुरक्षा अपनाउनु होला, जसले गर्दा आउने समस्याहरू हजुरहरू पहिल्यै सुरु के हुन्छ त त्यो कुराहरू समाधान। र त्यसै गरी अझ अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि बाख्रालाई बाहिरबाट तातो बनाएर हुँदैन साथीहरू, बाख्रा भित्र आँतबाटै तातो भएर आउनुपर्ने हुन्छ जाडोमा। र यसबाट तातो गराउनको लागि हजुरहरूले के गर्नुपर्छ, बिहान 8 बजे 9 बजेतिर जुन दानावाला मकैहरू भयो हैन, चनाहरू भयो, अनि बाजरा, विशेष गरी जाडोमा बाजरा खुवाउने गरिन्छ। बाजरा तराईको क्षेत्रहरूमा पाइँदैन भने इन्डियाबाट पनि हजुरहरूको यदि इन्डिया नजिक छ भने इन्डियाबाट पनि खरिद गरेर ल्याउन सक्नुहुन्छ, नत्र भने नजिकैको एग्रोभेट भेटनरीहरूमा जानुभयो भने बाजरा पनि पाउन सक्नुहुन्छ। हजुरहरूले त्यो बाजरालाई मसिनो गरेर पिसेर दिन पनि सक्नुहुन्छ अथवा त्यो बाजरालाई पिसेकोलाई पकाएर पनि दिन सक्नुहुन्छ हैन, खोले बनाएर कुँडो बनाएर पनि दिन सक्नुहुन्छ। र यो जाडो मौसममा चाहिँ जौ नखुवाउनु होला। जौ विशेष गरी गर्मी मौसममा उनीहरूलाई चिसो बनाउनको लागि खुवाउने गरिन्छ। जाडोमा अलिकति उनीहरूको शरीरमा तातो बनाउनको लागि चना भयो, चनाको ढुटो भयो, चनाको बाहिरको खोस्टाहरू भयो हैन, भटमासको खोस्टाहरू भयो, तोरीको पिनाहरू भयो र त्यसै गरी मकै भयो अनि बाजरा आफैमा भयो, यो चिजको कम्बिनेसन गरेको चिज हजुरहरूले बिहान ठ्याक्कै हजुरको 8 बजे 9 बजेतिर दिनुभयो भने त्यो चिजले के गर्छ, दिउँसभरि उनीहरूको शरीरमा हिट प्रवाह गर्ने गर्छ। यो कुरा पनि ख्याल गर्नुहोला। र त्यसै गरी अझ अर्को के छ भन्दाखेरि अझ अर्को इम्पोर्टेन्ट फर्मुला हप्तामा दुईचोटि मात्र खुवाउनु होला। यो चिज मैले फेरि पछि डिटेलमा बनाउने छु, तर यसमा सामान्यतया मैले के भन्छु भन्दाखेरि तपाईहरुले 1 लिटर तोरीको तेल लिनु, 1 किलो मेथी लिनु र 2 किलो भेली लिनु। यो चिजलाई के गर्नु, एकदम मजासँग के गर्नु, पकाउनु। एकदम मजासँग पकाएर हजुरहरूले यसलाई स्टोर गरेर राख्न सक्नुहुन्छ र बाख्राको सङ्ख्या अनुसार। र हप्तामा 2 पटक जुन चापटहरू हुन्छ नि, चोक्करहरू भयो, त्यो चोक्करहरूमा 30 ग्राम, 40 ग्राम र 50 ग्रामसम्म बाख्राको साइज हेरेर 25 किलोभन्दा माथिको छ भने हजुरहरूले 30 देखि 40 ग्राम खुवाउन सक्नुहुन्छ, 50 किलोभन्दा माथिको छ भने 50 ग्रामभन्दा माथि खुवाउन सक्नुहुन्छ। त्यो चिजलाई मिसाएर अनि के गर्ने त उनीहरूलाई दिने हप्ताको दुईचोटि, चाहे बिहान पनि दिन सक्नुहुन्छ अथवा साँझमा दिन सक्नुहुन्छ। 1 लिटर तोरीको तेल र त्यसमा 1 किलो मेथी, 2 किलो भेली मजासँग पकाउने। त्यो पकाइसकेपछि त्यो चिज हजुरहरूले दिनुभयो भने उनीहरूको जुन बिहाएको बाख्रा छ भने दुधमा वृद्धि विकास हुने र जाडो एकदमै बढी जाडो भएको छ भने उनीहरूको शरीरमा गर्मी प्रड्युस हुने र यो फर्मुला चाहिँ हजुरहरूले ब्याउने बाख्रालाई पनि दिन सक्नुहुन्छ, सबैलाई चाहिँ दिन सक्नुहुन्छ यो कुरा। र यसरी यो कुरा पनि हजुरहरूले निरन्तर रूपमा हप्तामा दुईचोटि दिनुभयो भने पनि उनीहरूलाई खोकी लाग्ने, करिब एक्कासी खोकेको हुन्छ, आँखामा कचेरा निकालेको हुन्छ, हैन, रुवा लागेको हुन्छ, यो समस्या 100% सल्भ भएर जाने गर्छ यो कुरा हजुरहरूले अपनाउनु भयो भने। र त्यसै गरी जाडोमा अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि घाँस दिँदाखेरि भोलिलाई घाँस दिँदै हुनुहुन्छ भने आजै काटेर राख्नु, अलिकति ओइलाएर। ओइलाइसकेपछि के हुन्छ, त्यसमा भएको शीतहरू, पानीको मात्राहरू के हुन्छ, कम हुन्छ। कम भइसकेपछि ठ्याक्कै दिउँसोको 1 बजेदेखि 3 बजे 4 बजेको भित्रमा चाहिँ त्यो घाँसहरू हजुरहरूले छाँटी बनाएर दिन पनि सक्नुहुन्छ अथवा सिधै दिन पनि सक्नुहुन्छ। यदि हजुरहरूले घाँस ओइलाएर एक दिन अगाडि काटेर त्यसरी दिनुभयो भने विशेष गरी बाख्रालाई 80 देखि 90% रोगहरू कम लाग्ने गर्छ। विशेष गरी रुगा, खोकी र जुन यो भित्रपट्टि जुका माटेको हुन्छ नि, किनकि शीतमा के हुन्छ, माटोको कन्टेन्ट हुन्छ अनि त्यो त्यसैमा टाँसिएको हुन्छ अनि त्यही उनीहरूले के गर्छ, खाने गर्छ। त्यही भएर यो चिजबाट बच्नको लागि पनि हजुरहरूले एक दिन अगाडि घाँसको रोटेसन मिलाइदिनु। भोलि खुवाउने घाँस हो भने आज काटेर त्यसलाई फिजाएर हुन्छ कि ओइलाएर हुन्छ त्यसरी राखिदिनु। त्यो गरिदिनु भयो भने एकदमै राम्रो। यो कुरा पनि ख्याल गर्नुहोला। र त्यसै गरी अझ अर्को कुरा के छ भन्दाखेरि विशेष गरी उनीहरूको भेन्टिलेसनको कुराहरू गरिसके, एमोनिया ग्यासको बढी मात्रा खोरमा जम्मा हुने गर्छ, जसले गर्दा निमोनिया सम्बन्धी समस्याहरू हुने गर्छ। त्यही भएर हजुरहरूले छेक्नु भएको छ भने नि खोरको सरसफाइ गर्ने र माथिपट्टि भेन्टिलेसन राख्ने, जसले गर्दा त्यो उनीहरूको खोरमा जम्मा भएको एमोनिया हुन्छ, त्यो एमोनिया के हुन्छ, माथिबाट बाहिर जाने गर्छ। यो कुरा पनि ख्याल गर्नुहोला। र त्यसै गरी सकिन्छ भने जाडो मौसममा अलिकति घाम देखिएको छ भने कमसेकम बाख्रालाई 2 घन्टा जस्तो बाहिरपट्टि घाममा देखाइदिने। यदि घाम देखिएको छ, घाम देखिएको छैन भने पनि हजुरहरूले मौसम हेरेर शीतलहर परेको छैन, ठिकठाकै छ, अलिकति गर्मी जस्तो छ, टेम्परेचर अलिकति माथि छ भने नि 1 घन्टा 2 घन्टा बाहिरपट्टि हिँड्ने वातावरण अथवा घेरेर राख्नुभएको छ भने चौरमा डुल्ने वातावरण चाहिँ बनाइदिनु होला। जसले गर्दा जस्तो गर्मी मौसमबाट ठ्याक्क जाडो मौसम सुरु हुँदाखेरि एकदमै प्यारालाइसिसको समस्याहरू हुने गर्छ बाख्रामा, र जाडो मौसमबाट गर्मी मौसममा सिफ्ट हुँदै गर्दाखेरि पनि के हुन्छ, बाख्रालाई एकदमै बढी प्यारालाइसिसको समस्या हुने गर्छ। यो समस्यालाई न्यूनीकरण गर्न यो जाडो सिजनमा हजुरहरूले यदि घाम देखिएको दिन पाइहाल्नुभयो भने 2 घन्टा 3 घन्टा उनीहरूलाई बाहिर खेल्नको लागि चाहिँ बाहिर चौरमा चाहिँ छोडिदिनु होला, जसले गर्दा उनीहरू शारीरिक रूपमा के हुन्छ त तन्दुरुस्त हुन्छ र उनीहरूलाई यो जुन प्यारालाइसिसको एकदमै जोखिम समस्या हुने गर्छ। कति गर्दा औषधिहरू गर्दा इन्जेक्सनहरू, भिटामिनको इन्जेक्सनहरू दिँदाखेरि, नसा सम्बन्धी इन्जेक्सनहरू दिँदाखेरि पनि बाख्रालाई निको हुँदैन, जुन भनेको किसानहरूलाई एकदमै ठुलो घाटा बेहोर्नु पर्ने हुन्छ। त्यही भएर यो चिजबाट बच्नको लागि जाडो मौसममा यदि घाम देखिहाल्यो भने पनि ठ्याकठुक हजुरले चाहिँ 1 घन्टा 1.5 घन्टा बाहिरपट्टि चौरमा के गरिदिन सक्नुहुन्छ, छोडिदिन सक्नुहुन्छ। र त्यसै गरी अझ इम्पोर्टेन्ट कुरा, सुक्खा चाराहरूमा एकदमै बढी फोकस गर्नुहोला। हरियो चारा छ भने दिउँसोको समयमा एक दिन अगाडि ओइलाएर दिनुहोला। र यसरी चाहिँ सामान्य कुराहरू हजुरले जुन गर्दै आएको कुराहरूमा अलिकति थोरै यो दानाको रुटिनहरू भयो, आफूले गर्दै गरेका चिजहरू परिवर्तन गर्नुभयो भने जाडो भनेको केही पनि होइन साथीहरू। बाख्रा सजिलैसँग जाडोमा तपाईले जति दाना खुवाए पनि जे गरे पनि उनीहरूको के गर्छ, जाडोमा प्राय जसो डायरियाको समस्या हुँदैन, किनकि उनीहरूले आफ्नो शरीरलाई हिट बनाउन त्यति धेरै बाहिर निकालेर चबाएर खाने गर्छ। त्यही भएर खास बाख्राको ग्रोथ हुने भनेकै के हो त जाडोमा हो, किनकि उनीहरूले आफ्नो टेम्परेचर मेन्टेन गर्नलाई खालि खाएको खाइ गर्छ। खाँदाखेरि के हुन्छ त उनीहरूको शरीरमा अत्याधिक मात्रामा हिट जेनेरेट हुन्छ, त्यो प्रक्रियामै उनीहरूको चाहिँ तौल बढ्ने हो। त्यही भएर यी सामान्य बाहिरका वातावरणका कुराहरूलाई ध्यान दिनुभयो भने बाख्रा पालनमा कुनै पनि समस्या आउँदैन र यी कुराहरू हजुरहरूले जाडो मौसममा ख्याल गर्न सक्नुहुन्छ। र आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनुहोला। कुनै कुराहरू मैले छुटाएको छु भने तलपट्टि कमेन्ट बक्समा छोडिदिनु होला। आउने दिनहरूमा अझ धेरै इम्प्रुभ गरेर म आउनेछु। आजलाई चाहिँ बिदा चाहन्छु। हस्त नमस्कार।